दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र आज कान्छीले चाहिँ पहिलेको सबै कुराहरू सम्झिन्छ र यो चाहिँ पापी हो, मेरो श्रीमानलाई गायब बनाउने नै यिनीहरू यही हो भनेर पुलिसलाई चाहिँ उ गर्छ। र अनि उनीहरूले चाहिँ हो, पुलिसले चाहिँ सोध्छ ए यो हो, यिनीहरूले चाहिँ अझै पैसा दिएर गायब गर्ने मार्न लगाउने नै यही मान्छे हो, हामी लान्छौँ जेलतिर भनेर उनीहरू त्यो सम्झेर बसिराखेको हुन्छ। पहिलेको कुराहरू सबै सम्झिन्छ र ऊ कुनै पनि जस सागरको जस म पिरले चाहिँ ऊ मर्नु न बाँच्नु भएको हुन्छ। र कान्छी चाहिँ अब चाहिँ म मर्छु, आत्महत्या गर्छु भनेर ऊ चाहिँ बिहानै ऊ हिँड्छ र जान्छ। र ऊ चाहिँ एउटा धेरै ठुलो लामो भिरमा चाहिँ बसेको हुन्छ र त्यहाँ चाहिँ म आत्महत्या गर्छु भनेर ऊ जम्प गर्नु खोजिराखेको हुन्छ। त्यतिखेर चाहिँ उसको आत्माले चाहिँ फेरि भन्छ, उसले सोचेको हुन्छ, ल कान्छी तँ यहाँदेखि आफै आत्महत्या गर्नु हुँदैन, गर्नु हुँदैन, तँ अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ, अरूलाई देखाउनुपर्छ, छोरी मान्छेले आत्महत्या गर्यो भने आफू नै गल्ती ठहर हुन्छ भनेर ऊ सम्झाउँछ, सम्झिन्छ। र अनि ऊ चाहिँ आत्महत्या गरेको हुँदैन। र अरू उसको बाउ आमा र भाइ दाईहरूले चाहिँ पुरै पिर गरेर चाहिँ उनीहरू दिनभरि खोजिराखेको हुन्छ र तडपिएका हुन्छन् सबै, कान्छी चाहिँ कहाँ गयो होला, कतै उसले त गलत बाटो त रोजेन होला भनेर सम्झिन्छ। उसको बाउले चाहिँ सबैले खोज्छ, खोज्दा पनि भेट्दैन। र त्यो कान्छी चाहिँ उता त्यहाँ आत्महत्या गर्नु खोजेको ठाउँमा चाहिँ एकजना बटुवालाई भेट्छ र भेटुवाले भन्छ कि ए हजुर कता हुनुहुन्छ, यहीँको हो भनेर सोध्छ। अँ म यहीँकै हो भन्छ। र उसले भन्छ हजुरसँग मोबाइल छ, मोबाइल छ भने मलाई दिनुहोस् न, एक कल गर्नुलाई, मेरो फुपूकोमा आएको, फुपूको घरै देखिनँ, बाटो नै भुलेँ भनेर ऊ सम्झाउँछ। र अह मसँग त मोबाइलै छैन भनेर कान्छीले सम्झाउँछ। र कान्छीले त्यसरी भनिसकेपछि चाहिँ ऊ यतै जानुहुन्छ भने गाउँ मलाई देखाउनुहोस् न, म जान्छु अनि मोबाइलबाट अरू कसैले भेट्छु होला, कल गर्छु भनेर सम्झिन्छ। सम्झिँदैमा उनीहरू त्यतिखेरैमा गाउँलेहरूले दुईजनाले चाहिँ घाँस काट्नु आएको बेला चाहिँ उनीहरूलाई देख्छन् र हेर हेर कान्छीको हालत यस्तो छ, हेर एक महिना भएको छैन उसको श्रीमान गुमाएको, पहिले पनि गुमाएको, अहिले हेर त चर्तीकला, त्यो केदारकोसँग पनि त्यस्तो चर्तीकला, यी यसको पनि अब अहिले चर्तीकला, हेर त यस्तो यस्तो भएको भन्दै कुरा काट्छन्। र हल्ला तिनीहरू दुईजनाले सबै गाउँभरि हल्ला फिजाएको हुन्छन्। र अनि दाईहरूसँग भेट हुन्छ र ठ्याक्कै दाई र भाइसँग भेट हुन्छ र के हो त, कोसँग भेट भने अनि खै दाई यो त यहीँ हामी भेट भएको, खै कता फुपूकोमा आउँछु भनेर आएको, मोबाइल माग्नु भएर मोबाइल मसँग छैन भनेर अनि त्यसै भन्छ। अनि गलत के हो, को यो के अरे एकल महिला भेट्ने बित्तिकै यसरी सँगै गएपछि उसको के छ ऊ गर्नु केही त्यस दाउ छोपेको हो भन्छ उसको दाइले। अनि फेरि भाइले चाहिँ होइन त्यसरी भन्नु हुँदैन, म त यहाँ गाउँ फुपूकोमा घरमा आएको, बरु मोबाइल छ भने मोबाइल दिनुहोस्, म कल गर्छु र म जान्छु भन्छ। र अनि कल गर्छ, अनि फुपूले ठाउँहरू देखाउँछ। अनि त्यसरीमै चाहिँ उनीहरू गाउँहरू सबैमा चाहिँ हल्ला फिजिएको हुन्छ। र उसको र सँगै ल जाउँ न त, त्यसो भने सँगै जाउँ भन्दै र सँगै जाँदा जाँदै चाहिँ उसको फेरि एकजना गाउँको बुढाले चाहिँ ए हल्ला त सबै फिजिसकेछ, के हो यस्तो अवस्थामा पनि हेर त के कान्छीले माग्नु आएको हो, को केटा हो, नयाँ नयाँ देख्छु त कान्छीले माग्नु आएको भन्छ। र अनि उसको दाइले चाहिँ फेरि कराउँछ, होइन के भन्छ यसरी, अहिले यसरी हुन्छ भन्छ। र अनि फेरि उसको के अरे बहिनीले चाहिँ भन्छ, अनि बहिनीलाई अनि के हो त्यो गाउँले चाहिँ भन्छ यस्तो यस्तो हल्ला छ त सबै फिजिएको छ त, अनि कान्छी त के अरे लसरपसर छ अरे, लभ गरेर हिँडेको छ अरे त्यो केटासँग भन्ने कुरा गर्छ। अनि के हो यस्तो भन्छ। अनि हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।